निरन्तर रूपबाट सेवा प्रदान गरेको संस्थाको रूपमा मैले यो संस्थालाई बुझेको थिएँ र वास्तवमा यो सहकारी मैले जसरी बुझेको थिएँ त्यही हिसाबले आज 25 वर्ष आइपुग्दाखेरि यो संस्थाले सदस्यहरूलाई धेरै किसिमको सेवा प्रदान गरेको चाहिँ नि विभिन्न क्षेत्रबाट स्मारिकाबाट पनि थाहा हुन्छ। वास्तवमा यो सहकारी सम्बन्धी धेरै उदाहरणीय कामहरू पनि यो संस्थाले सञ्चालन गरेको हामीले हेर्न देख्न सक्छौँ। र करिब 3-4 महिना अगाडि यो संस्थाको एउटा कार्यक्रममा पनि मैले सहभागी हुने र मेरो केही प्रस्तुतिहरू गर्ने अवसर मैले पाएको थिएँ। वास्तवमा अहिले सहकारी संस्थाहरू धेरै जोखिममा परेको कुराहरू सुन्नमा आएको छ। राम्रो सहकारीलाई यो समस्या छैन। सहकारीको अवधारणा नै वास्तवमा गरिब, कमजोर, खास गरेर श्रमिक वर्गबाट नै सहकारीको सुरुवात भएको पाउँछौँ। एउटा गरिब र कमजोर मान्छेले आफ्नै जिम्मेवारीमा काम गर्ने अवसर पायो भने ऊ अरू मानिस सरह, एउटा सम्पन्न मानिस सरह बन्न सक्छ भन्ने अवधारणाको आधारमा विश्वमा सहकारीको सुरुवात भएको चाहिँ नि पाउँछौँ। र खास गरेर यो सहकारीको गतिविधिहरू, क्रियाकलापहरू, सहकारीको मूल्याङ्कन गर्नुपर्दाखेरि खास गरेर सहकारीलाई एउटा सदस्य केन्द्रित, समुदायमा आधारित र प्रजातान्त्रिक प्रक्रियाबाट सञ्चालन हुने सहकारी संस्था हो भनेर चाहिँ नि बुझिएको छ। तर चाहिँ नि व्यवहारमा के देखियो भन्दाखेरि सहकारी संस्थाहरूका पदाधिकारी, यसका विभिन्न समितिहरू, कर्मचारीहरूको काम, कर्तव्य र भूमिका स्पष्ट नभएको हुँदाखेरि सहकारीको गतिविधि राम्रोसँग बढ्न नसकेको भन्ने कुरा नेपालको मात्र होइन कि अरू अन्य देशहरूको सहकारी अभियानबाट पनि यो कुरा प्रष्ट भएको चाहिँ देखिन्छ। त्यसो हुँदाखेरि सहकारी संस्थाको भूमिकाको कुरा गर्दाखेरि अहिले भर्खरै यहाँ अगाडि उद्घाटन गर्दाखेरि बजाएको बाजाको मलाई याद आयो। यो बाजाको नेतृत्व गर्ने मैले के देखेँ भन्दाखेरि टप्पल बजाउने र झ्याली बजाउने यो दुईटाको तालमा बाँसुरी बजाउनेहरू भन्दाखेरि सहकारी संस्थाको सदस्यहरू जस्तो लाग्यो, उहाँहरूले त्यही तालमा बजाइरहेको देखेँ। अब यसलाई उदाहरण दिने हो भनेदेखिलाई तप्पल बजाउने सञ्चालक समिति, झ्याली बजाउने लेखा सुपरिवेक्षण समिति र अरू बाँसुरी बजाउने यसमा महिलाको सहभागिता पनि छ, उहाँहरूले त्यही तालमा बाँसुरी फुकिरहेको मैले चाहिँ नि हेरेँ। र यसरी चाहिँ नि सबै मिलेर एउटा राम्रो सुरिलो एउटा चाहिँ नि धुन चाहिँ नि बजाएको छ। त्यही हिसाबबाट नै सहकारी संस्थालाई हामीले अगाडि बढाउन सक्यौँ। यो बाजा हाम्रो धर्म, संस्कृति, परम्परा मात्रै होइन कि यसले पनि केही सन्देश दिइरहेको छ भन्ने मलाई चाहिँ अनुभूति भयो। र यस्तै किसिमबाट एउटा सन्तुलन र समन्वयक ढङ्गबाट सहकारी संस्थालाई अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ। र यो एउटा छ तपाईँको चाहिँ नि डिस्टेन्स, भक्तपुर जिल्लामा एकदम घना बस्ती भएको, यो घरहरूको दूरीहरू होइन, बस्तीहरूको दूरीहरू कम भएको हुँदाखेरि त्यो ठाउँमा सेवा गर्नको लागि धेरै सजिलो छ, लागत कम पर्छ, छिटो छरितो सेवा उपलब्ध हुनसक्छ। त्यस्तै गरी किसिमबाट सघनता, डेन्सिटी भन्छौँ, डेन्सिटी पनि धेरै घना भएको, सायद नेपालकै सबभन्दा बढी घना बस्ती भएको यो सहर होला। त्यो भयो भने पनि यो विकासको तपाईँको विद्युतको, यातायातको, खानेपानीको कुराहरू, सेवाहरू, अन्य चाहिँ विकासको कामहरू छिटो छरितो गर्न सकिन्छ। र यो दुईवटा कुरा भयो भने हामीले सर्भिस डेलिभरी, डिस्ट्रिब्युसन चाहिने पनि सजिलैसँग गर्न सकिन्छ। त्यही हिसाबबाट यो भक्तपुर जिल्लाको चाहिँ नि यो चाहिँ भक्तपुर नगर विकासको लागि धेरै चाहिँ नि सहज, सजिलो र प्रकृतिले पनि र चाहिँ नि वातावरणले पनि त्यो दिएको हुँदाखेरि यो ठाउँको सहकारी संस्थाहरू धेरै राम्रोसँग फस्टाउन सक्छ भन्ने उदाहरण यो बाराही बचत तथा ऋण सहकारी संस्थाले पनि दिएको छ। र अन्तमा यो संस्थाको पदाधिकारी र सदस्यहरू कस्तो हुनुपर्छ भन्ने मलाई लाग्छ भने ABCD। ए भनेको एटिच्युड, सकारात्मक सोच, सकारात्मक विचार, सकारात्मक धारणा भयो भनेदेखिलाई मान्छेको पनि विकास हुन्छ, सदस्यको पनि विकास हुन्छ, संस्था पनि राम्रोसँग अगाडि बढ्न सक्छ भन्ने लाग्छ। बी भनेको बिहेभियर, हामीले गर्ने व्यवहार, संस्थाले, संस्थाको कर्मचारीले, सदस्यले गर्ने व्यवहार। म हिजो मात्रै पाटनको एउटा सहकारीमा गएको थिएँ, त्यहाँको कर्मचारीले मलाई चिन्यो पनि, राम्रो रेस्पोन्स गर्यो कि टेलिफोन नम्बर मागे टेलिफोन नम्बर दियो, खानेपानी मागे खानेपानी मलाई थकाइ लागेको थियो खानेपानी दियो। त्यो कुरा मैले फिडब्याक पनि बताइदिएँ त्यहाँको म्यानेजरलाई। त्यसो हुँदाखेरि व्यवहार चाहिँ नि धेरै राम्रो हुनुपर्छ। ब्याङ्कले गर्ने व्यवहार र सहकारी संस्था कर्मचारीले गर्ने व्यवहार तपाईँले धेरै भिन्नता पाउनुभयो होला। त्यसकारण चाहिँ सहकारी भनेको एउटा आफ्नै एउटा सहज, एउटा चाहिँ राम्रो वातावरणमा एउटा आफ्नोपन र एउटा मैत्रीपूर्ण चाहिँ नि व्यवहार चाहिँ नि हुनुपर्छ। अर्को चाहिँ नि सी भनेको क्यारेक्टर, चरित्र राम्रो हुनुपर्छ, नैतिक चरित्र अप्नाएको हुनुपर्छ। र चौथो छ डी भनेको डिसिप्लिन, अनुशासन नभइकन कुनै पनि काम सफलपूर्वक सञ्चालन हुँदैन। यी चार कुरालाई मलाई लाग्छ यो बाराही बचत तथा ऋण सहकारी संस्थाले आत्मसात गरेर अगाडि बढेकोले नै यो संस्था आजको स्थितिमा आइपुगेको छ भन्ने मलाई चाहिँ लागेको छ। र यसैलाई सुखी र खुसी तुल्याउने हो। मैले जापानको यहीँ काम गर्दाखेरि जापानको सहकारीको अध्ययन गर्ने मौका पाएको थिएँ। त्यहाँको अध्यक्षले हामीले बताउँदाखेरि उहाँले भन्नुभएको कुरा नै त्यही हो, सदस्यको सुखी र खुसी तुल्याउने नै मेरो मुख्य उद्देश्य हो, मेरो सबै काम, समय, ध्यान सबै त्यसैमा केन्द्रित हुन्छ भन्ने चाहिँ नि हामीलाई बताइएको थियो। त्यो कुरा मैले जाने, बुझेँ, सिकेँ, सुनेँ। मलाई लाग्छ यो कुरा हामीलाई पनि उपयोगी नै हुन्छ। र अहिले यहाँ हाम्रो सचिवज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा पनि सबै सदस्यको सबै वर्ग, बालबालिका छ, महिला छ, पुरुष छ, युवा छ, प्रौढ छ, सबै वर्गलाई उपयोगी हुने खालका क्रियाकलापहरू, कार्यक्रमहरू सञ्चालन गर्यो भनेदेखि यो संस्था अझै अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। यसमा दिएको देखेँ, धेरै दिएको छ। यसमा पनि मलाई खट्केको म एउटा बचतको र एउटा ऋणको प्रोडक्ट सुझावको रूपमा बताउन चाहन्छु। यो बचतको प्रोडक्टमा मैले नेपालमै अभ्यास भएको एउटा सहकारीमा जोडी बचत भनेको चाहिँ नि हस्बेन्ड एन्ड वाइफ मिलेर एउटा बचत खाता खोलेको हुन्छ। त्यो खाता खोलिसकेपछि उनीहरूलाई चाहिँ नि एउटा रिकग्निसन पनि भयो र त्यो खाता खोलिसकेपछि उनीहरूको म्यारेज एनिभर्सरीमा एउटा केक प्रदान गर्ने रहेछ। त्यो हुँदाखेरि यो सिन्धुली जिल्लामा हो, धेरै पपुलर भएको पाएँ। हामी कहाँ पनि हाम्रो सामाजिक परिवेश, पारिवारिक परिवेश त्यस्तै हो, त्यो एउटा हुनसक्छ भन्ने मलाई लाग्छ। यसैभित्र परे भएदेखिलाई अब त्यसमा केही भएन। अर्को ऋणको प्रोडक्टमा म पनि एउटा उद्यमशीलता सम्बन्धी लर्निङ गरिरहेको भएको हुँदाखेरि एउटा उद्यमशीलता सम्बन्धी लोन चाहिँ नि एउटा छुट्टै प्रोडक्ट हुनसक्छ कि भन्ने मलाई लाग्छ। यहाँ दिएको ऋणको प्रोडक्टहरूमा पनि उद्यमशीलता भन्दाखेरि कुनै पनि सदस्यलाई एउटा सिप सिकाउने, चाहे धुप बाँड्ने हुनसक्छ, बत्ती काट्ने हुनसक्छ, अथवा अरू कुनै पनि एउटा सानो तिनो घरेलु उद्योगको रूपमा सञ्चालन गर्ने अथवा कुनै पनि अरू व्यवसाय जुन कि तालिम दिएर उनीहरूलाई सिप सिकाएर दक्ष बनाएर उनीहरूलाई चाहिँ नि यस्तो किसिमको ऋण प्रदान गर्न सक्यो भनेदेखिलाई सदस्यको एउटा आर्थिक स्तर उठ्न सक्छ। र मैले अगाडि बताएअनुसार उनीहरूले आफ्नै जिम्मेवारीमा आफैले जानेर बुझेर सिकेर केही काम गरेर समाजमा एउटा स्थापित एउटा व्यक्तित्वको रूपमा, एउटा परिवारको रूपमा रहन सक्छ भन्ने मलाई लाग्छ। समय थोरै भएको हुँदा।